नमस्कार,
नमस्कार,
आजको कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
परियार सेवा समाजको संस्थापक महासचिव होइन, साथसाथै अहिले वर्तमान केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
यो अलिकति परियार सेवा समाजको बारे अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
यो परियारहरूको अथवा यसलाई चाहिँ हामीले पुरानो भाषामा भन्दा दमाई जातिको एउटा स्वजातीय, स्वतन्त्र, गैर राजनीतिक, गैर नाफामूलक र यो चाहिँ तपाईँको सामाजिक, विशुद्ध सामाजिक संस्थाको रूपमा
हजुर हजुर हजुर
हामीले चाहिँ 2052 साल जेठ 26 र 27 गतेको राष्ट्रिय भेलाद्वारा यसलाई हामीले गठन गरेका थियौँ। त्यसको संस्थापक अध्यक्ष ऋषिबाबु परियार चितवनकै हुनुहुन्छ र म त्यसको संस्थापक महासचिव।
हजुर हजुर
र त्यति बेला हामीले 15 जनाको कार्य समिति बनाएर यसलाई चाहिँ नि केही महत्त्वपूर्ण एजेन्डासहित हामीले यसलाई स्थापना गरेको। 52 सालमा हामीले चाहिँ मुख्यतया तिनवटा विषयमा, एउटा त यसलाई वैधानिकता दिने, यसलाई चाहिँ नि नेपाल सरकारको स्वीकृति लिने एउटा कुरा, दोस्रो कुरा एक वर्षभित्रमा राष्ट्रिय सम्मेलन गर्ने, तेस्रो कुरा चाहिँ नि विषय नगरजी जो बडा महाराज धीराज पृथ्वीनारायण शाहका आर्थिक सल्लाहकार र राजनीतिक सल्लाहकार पनि, उनको चाहिँ नि शालिग उनकै जन्मथलो गोर्खामा स्थापना गर्ने,
हजुर
एउटा चाहिँ नि अक्षय कोष खडा गर्ने लगायतका कामहरू र परियारहरूको चाहिँ पेसा व्यवसायदेखि लिएर यसको खानपान, संस्कार सबैलाई परिवर्तन गर्ने उद्देश्यका साथ यो चाहिँ गठन भएको। यसको जुन उद्देश्य हो त्यो उद्देश्यहरूको लागि हामी लाग्यौँ।
हजुर
पहिलो कुरा त यसलाई वैधानिकता दियौँ र हामीले चाहिँ नि संस्थागत विकासको रूप लागि हामीले सुरु 22-24 जिल्ला हामीले चाहिँ सम्मेलन गऱ्यौँ, गठन गऱ्यौँ र क्रमशः सङ्गठन अगाडि बढ्दै गयो। र हामीले हाम्रो मुख्य ध्यान चाहिँ राष्ट्रिय विभूति घोषणा गर्ने र विषय नजिकको शालिग चाहिँ गोर्खामै हामीले चाहिँ स्थापना गर्ने हाम्रो पहिलो प्राथमिकता त्यो थियो। र त्यसको लागि हामी 52 सालदेखि नै हामी लाग्यौँ। हामी कहाँ कहाँ लाग्यौँ त? अब मुख्य कुरो त हामीलाई चाहिँ नि गोर्खामा जन्म भएको हुँदाखेरि गोर्खाकै स्थानीय निकायहरूसँग हामी गयौँ र तत्कालीन गाउँ, त्यति बेला हामीले गाउँ पञ्चायत भन्थ्यौँ, गाउँ पञ्चायतदेखि गाउँ विकास समितिसम्म, गाउँ विकास समितिदेखि तत्कालीन नगरपालिकासम्म, 2054 सालको स्थानीय निर्वाचनपछि नगरपालिकासँग हामीले चाहिँ नि जग्गा माग गऱ्यौँ। पहिलो कुरा त हामीलाई राष्ट्रिय विभूति विषय नगरजीको शालिग स्थापना गर्ने हामीलाई चाहिँ गीता डाँडा भन्ने ठाउँ हामीलाई प्रदान गर्नु पर्यो, हामीलाई चाहिँ नि दिनु पर्यो भनेर हामीले माग गऱ्यौँ र हामीलाई नगरपालिकाले हामीलाई दियो भने स्वीकृति पनि दियो, स्वीकृति दियो। हामी स्वीकृति लिएर हामी काठमाडौँ आइपुग्दाखेरि त्यति बेला त दरबार थियो। दरबारले चाहिँ त्यसलाई चाहिँ यो दरबारको सम्पत्ति कोषभित्र पर्छ, त्यस कारणले सम्पत्ति कोषमा जानुपर्छ भनेर हामी दरबारको सम्पत्ति कोषको सुदन पोखरेल भन्ने सहसचिवसँग हामी गयौँ र उनले हामी हेर्छौँ भने तर पछि उनले त्यसलाई रिजेक्ट गरिदिए, बदर गरिदिए। अहिलेलाई महाराज सरकारबाट अहिलेलाई रोक्नु भन्ने हुकुम भयो, त्यस कारणले अहिले हामीले तपाईँहरूलाई सहयोग गर्न सकेनौँ भन्यो। एकपटक त्यसो भयो, तर त्यसो भए पनि हामी चुप लाएर बसेनौँ। हामी पुरातत्व विभाग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, त्यहाँको फेरि पछि पछि चाहिँ नगरपालिका, जिल्ला विकास हुँदै सम्पूर्ण क्षेत्रहरूमा हामी लाग्दै आयौँ। तर हामीलाई चाहिँ पुरातत्व विभागले यो चाहिँ जग्गा पुरातत्व विभागको मातहतमा भएको हुँदाखेरि हामी अहिले दिन सक्दैनौँ भनेर पटक पटक हामीलाई अल्मलाउने काम गर्यो।
त्यस कारणले हाम्रो त्यो क्रम चाहिँ अहिलेसम्म रहिरहेको थियो। अहिले केही कथाकथित केही हामी समाजका मान्छे हौँ भन्ने मान्छेहरूले अहिले शालिग त्यहाँ अनावरण गरे अरे भन्ने हामीले सुनेका छौँ, तर त्यो चाहिँ वैधानिक होइन।
यो अनि यो जुन अब यो राष्ट्रिय विभूति विषय नगर्जीको कुरा यहाँले गर्नुभयो होइन, शालिग निर्माणको कुरा पनि आइसक्यो, यसलाई चाहिँ कसरी अब सकारात्मक पनि लिन सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँ कसरी भन्नुहुन्छ?
हजुर, होइन, अब त्यसलाई मैले अघि जुन पृष्ठभूमि भने त्यो पृष्ठभूमि अनुसार, त्यो माग अनुसार पुरातत्व विभागदेखि लगायत सबै स्थानीय निकाय सबैले त्यसलाई सम्बोधन गरेर,
हजुर, यहाँले भने जस्तो सम्बन्धित ठाउँमा हुनु पर्यो भन्ने कुरा हो
होइन, त्यसलाई सम्बोधन गरेर उहाँलाई चाहिँ नि विधिवत रूपमा राष्ट्रको चाहिँ विभूति हो, यो परिवारको मात्रै नभइकन यो राष्ट्रको विभूति हो। त्यस कारण राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ र सरकारले नै जिम्मा लिनुपर्छ र उहाँहरूको माग अनुसार नै हामीले जहाँ माग गरेका छौँ गीता डाँडा त्यहाँ नै दिनुपर्छ भनेर त्यो गीता डाँडा दिएको भएर सरकारवाला पक्ष, जिम्मेवार पक्ष जुन परियार सेवा समाज केन्द्रीय समिति जो अहिले मेरो नेतृत्वमा, डी.बि. परियारको नेतृत्वमा जुन गठित छ, त्यससँग सहकार्य गरेर त्यो स्थापना गरिन्थ्यो भनेदेखि त्यो सकारात्मक हुन्थ्यो, त्यसलाई सकारात्मक मानिन्थ्यो। त्यसको ठ्याक्कै त्यसको उल्टो केही व्यक्तिहरूले निहित व्यक्तिगत स्वार्थको लागि आफ्नो फोटो झुन्डाउने अथवा आफ्नो नाम लेख्ने एउटा उद्देश्यले जो चाहिँ राखियो, त्यो फेरि चाहिँ जुन ठाउँ हामीले माग गरेको त्योभन्दा धेरै तल एकदमै चाहिँ तपाईँको चाहिने कोप्चेरो भन्छ नेपाली भाषामा, कोप्चेरो, र त्यहाँ टोयलेट समेत वरिपरि चाहिँ पब्लिकको टोयलेट समेत भएको ठाउँमा राखिएको हुँदाखेरि अहिले त्यो चाहिँ कस्तो भने एउटा शौचालयको चौकीदार राखे जस्तो प्रकारले जुन राखिएको छ त्यो एकदम घोर आपत्तिजनक छ, त्यो चाहिँ निन्दनीय छ। त्यो किन निन्दनीय छ भन्दा एउटा राष्ट्रको विभूतिको घोर आपत्तिजनक रूपमा अपमान भएको छ। अपमान भएको हुँदाखेरि त्यसलाई हामीले राम्रो मान्न सक्दैनौँ र त्यसलाई हामीले चाहिँ भर्सना गरेका छौँ। आज हाम्रो सचिवालयको बैठक पनि बस्यो, त्यो बैठकले पनि यसलाई भर्सना गरेको छ र त्यसलाई हामीले सकारात्मक मानेका छैनौँ।
छ नि। अब ती व्यक्तिहरूसँग जसले चाहिँ त्यो यहाँहरूको दृष्टिमा त अब त्यो गलत कार्य नै भन्ने कुरा आयो होइन, त्यो व्यक्तिहरूसँग यहाँको समन्वय अगाडिदेखि थियो कि थिएन?
हजुर, अब यहाँले सोधिहाल्नुभयो, हामीले भन्नुपर्छ। समन्वय भन्दा हाम्रो तेस्रो राष्ट्रिय सम्मेलनले बलबहादुर सुन्दासलाई अध्यक्ष
बनाएकै?
बनाएकै हो र हामीले उहाँलाई अध्यक्ष मानेकै हो। म सह अध्यक्ष, उहाँ हाम्रो नारायणजी वरिष्ठ उपाध्यक्ष भएर हामी आएकै हो। त्यति बेला 75 सदस्यीय केन्द्रीय समिति बन्यो, बनेर हामीले एउटा सहमतिको चाहिँ समिति बनाएर ल्याएको हौँ। सहमतिको समिति कसरी चल्नुपर्छ भन्ने कुरा यहाँहरूलाई पनि थाहा छ। यो चाहिँ तपाईँको विविधताको एकता हो। विविधताको एकता भनेको यहाँ सबै राजनीतिक पार्टीका साथीहरू यहाँ अटाउनुहुन्छ र अटाएका छन् र हामी सबै राजनीतिक पार्टीका मान्छेहरू हामी दाजुभाइ भएर यहाँ बसेका छौँ। हामी यहाँभित्र बस्दाखेरि कुनै पनि राजनीतिक तपाईँको चाहिँ नि त्यो पक्षपात त हामीसँग हुँदैन। हामी सबै दाजुभाइ र समाजका मान्छे भएर बस्छौँ। एकातिर त्यो हो भने अर्कोतिर के छ भनेदेखि उहाँ त सहमतिको अध्यक्ष हो। सहमतिको अध्यक्षले सबैलाई समेटेर सबैलाई सम्मान गरेर उहाँले आफ्नो कार्यलाई अगाडि बढाउनु पर्थ्यो। उहाँले त्यसो गर्नु भएन। उहाँ आर्मीको चाहिँ नि मेजर भएको मान्छे, उहाँको मेजरको चाहिँ जुन स्थिति हो त्यो देखाउन थाल्नुभयो। उहाँले त्यो देखाउन थालेपछि व्यापक असन्तुष्टिहरू साथीहरूमा व्यापक असन्तुष्टिहरू आयो। उहाँ न सङ्गठनको काम गर्ने न साथीहरूको सम्मान गर्ने, त दुइटै काम नहुने भएपछि साथीहरूको असन्तुष्टि भयो र विधानले दिएअनुसार साथीहरूले अब हामी तपाईँलाई अध्यक्ष मानिरहन सक्दैनौँ, तपाईँले न त कार्य समितिका साथीहरूको समाजको सम्मान गर्नुभयो न तपाईँ सहमतिको चाहिँ अध्यक्ष बन्न सक्नुभयो। यी दुइटै काम नभएपछि हामी तपाईँलाई नै अध्यक्ष मानिरहन सक्दैनौँ, तपाईँले क्या राजीनामा दिनुहोस् कि होइन भनेदेखि तपाईँले विशेष साना सभा गराउनुहोस् भन्ने माग भयो। त्यो चाहिँ विधानमा के हुन्छ भनेदेखि 25% विशेष अधिवेशन माग गर्न सक्छ, विशेष साना सभा माग गर्न सक्छ।
विशेष बैठक माग गर्न सक्छ। त्यो माग गर्यो भने अध्यक्षले त्यो विधानलाई टेकेर त्यो 7 दिनको म्याद हो कि 15 दिनको म्याद हो कि 1 महिनाको म्याद हो कि त्यो भित्र उसले उसका मागहरू सम्बोधन गर्नुपर्ने हुन्छ। तर उहाँले सम्बोधन गर्नु त कहाँ कहाँ उहाँले चाहिँ के गर्नु भन्दा कसैलाई कारवाही गर्ने, कसैलाई चाहिँ तपाईँको चाहिँ मिटिङमै नबोलाउने र उहाँले सबैलाई अपमान गर्न थालेपछि हामीले नियमअनुसार पहिला 1 महिना, त्यसपछि 7 दिनको अल्टिमेटम, त्यसपछि हामीले उहाँले धेरै अटेर गरिसकेपछि हामीले सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालय काठमाडौँमै हामीले निवेदन गऱ्यौँ। हामीले यो प्रकारले चाहिँ विधानसम्मत रहेर विधिवत रूपमा विशेष साझा सभा माग गरेको हो, तर अध्यक्षले चाहिँ नि उहाँले आनाकानी गर्नुभयो, अटेर गर्नुभयो र हामीलाई अपमान गर्नुभयो भनिसकेपछि जिल्ला प्रशासनले 15 दिनभित्रमा असन्तुष्ट पक्षका माग सम्बोधन गरी त्यसको जानकारी यस कार्यालयमा पठाउनु, अन्यथा कानुन बमोजिम हुनेछ भनेर जिल्ला प्रशासनले 15 दिनको अल्टिमेटम दियो। त्यो पनि उहाँले टेर्नु भएन। जिल्ला प्रशासन भनेको सङ्घ संस्थाको चाहिँ वास्तविक आधिकारिक ठाउँै त्यही हो। त्यसले संविधान कानुनभन्दा पनि संस्थाको विधान स्वीकृति गर्ने नै जिल्ला प्रशासन सिडिओ हो। सिडिओको आदेश पनि उहाँले नमानिसकेपछि हामीले फेरि चाहिँ नि एक हप्तापछि हामीले चाहिँ तपाईँको केन्द्रीय समितिको बैठक बस्यौँ। केन्द्रीय समितिको बैठकले हामीले विशेष साझा सभा चैतको 27-28 गते होइन, चैतको 27-28 गते गर्ने निर्णयसहित हामीले पत्रिकामा पेपर आउट गऱ्यौँ। पेपर आउट गरिसकेपछि पनि उहाँले हामीलाई चाहिँ टेर्नु भएन। त्यसपछि हामीले पेपर आउट गरेर 27 र 28 गते विशेष साझा सभा हामीले गऱ्यौँ। त्यो कसरी हुन्छ त भनेर तपाईँले मलाई सोध्नुभयो भने अध्यक्षले आनाकानी गरेपछि, उसले नटेरेपछि, उसले नगर्ने मनसाय गरिसकेपछि त्यसको सेकेन्ड म्यान को हो? अध्यक्ष, सहअध्यक्ष, उपाध्यक्ष को हो त सेकेन्ड म्यान? त्यो भन्दा म त्यसको सहअध्यक्ष, सहअध्यक्षको अध्यक्षतामा हामीले मिटिङ पनि बस्यौँ, हामीले विशेष साझा सभा पनि गऱ्यौँ, विशेष वैधानिक विधान बमोजिम र हामीले चाहिँ तपाईँको के भयो त भन्दा त्यो वैधानिक विशेष साझा सभाले त्यसलाई पुनर्गठन गर्यो र मेरो नेतृत्वमा फेरि 75 सदस्यीय कार्य समिति बनायो।
वैधानिक विधान बमोजिम भन्ने कुराहरू रह्यो यहाँ किन
त्यो कार्य समिति बनाइसकेपछि हामीले वैधानिकता लिनको लागि त फेरि जिल्ला प्रशासन जानु पर्यो। हामीले जिल्ला प्रशासनमा हाम्रा सारा डकुमेन्टहरू हामीले पेस गऱ्यौँ र उहाँहरूले पनि पेस गर्नुभएछ। होइन, उहाँहरूको विशेष साझा सभा अवैधानिक छ, उहाँहरूले प्रक्रिया पुरा गर्नुभएको छैन, अनेक आरोप प्रत्यारोप लागेर उहाँले चाहिँ पनि पेस गर्नुभएछ। र जिल्ला प्रशासनले लामो छानबिनपछि डी.बि. परियार नेतृत्वको जुन परियार सेवा समाज हो त्यसको नै चाहिँ सबै चाहिने डकुमेन्टहरू सबै प्रक्रियाहरू पुरा भएको देखिन आएको हुँदा डी.बि. परियार नेतृत्वलाई नै वैधानिकता प्राप्त गरिएको छ भनेर जिल्ला प्रशासनले हामीलाई चिठी दियो, हामीलाई मान्यता दियो।
तपाईँहरूलाई मान्यता
हामीलाई मान्यता दिएपछि उहाँहरूले त्यो चाहिने जिल्ला प्रशासनको आदेश पनि काट्नुभयो र उहाँ सर्वोच्च जानुभयो। होइन डी.बि. परियार वैधानिक होइन, वैधानिक म हो भनेर उहाँ जानुभयो। तर सर्वोच्च अदालतले पनि मेरो नेतृत्वको कार्य समितिलाई नै वैधानिकता दियो।
छ नि। अलिकति अब यहाँको यो प्रेस विज्ञप्ति पनि आएको छ होइन, यहाँ के छ भने बलबहादुर सुन्दास र त्यहाँ गोर्खा नगरपालिकाको वर्तमान मेयर राजेन्द्र राज पन्त बिचको मिलेमतोमा भन्ने कुरा आएको छ, त्यसलाई के भन्नुहुन्छ यहाँले?
हजुर, अब राजन राज पन्तको कुरा तपाईँको के छ भने ऊ चाहिँ मेयर भइसकेपछि म समेत पनि उसँग हामी डेलिगेसन गएका छौँ। पहिला हामी विवाद नहुँदैखेरि बलबहादुर सुन्दास अध्यक्ष भएकै बेलामा म पनि उसँग गएको छु। हामी विषयनगरको शालिग निर्माण गर्दैछौँ, स्थापनाको लागि गीता डाँडा दिनु पर्यो भने म पनि गएको छु। उसले गीता डाँडामै बनाउने र तपाईँहरूले हामीलाई चाहिँ जे जे चाहिने त जे जे छ प्राप्त चाहिने डकुमेन्टहरू दिनुहोस्, निवेदन दिनुहोस् र हामी गीता डाँडा प्रदान गर्छौँ र त्यहाँ बनाउने भनेर उसले हामीलाई वचन दिएको। परियार सेवा समाजकै तर्फबाट हामी गएका थियौँ। तर पछि जब विवाद भएर चाहिँ तपाईँ सङ्गठन पुनर्गठन भइसकेपछि हामीले राजेन्द्र पन्तलाई भने, मैले अध्यक्षको हैसियतले मैले फोन गरेँ, ल है समाज यस्तो भयो, फेरि उनीहरू आउलान्, उनीहरूका कुरा तपाईँले सुन्नुहोला र तपाईँ पनि विवादमा पर्नुहोला है भनेर हामीले कुरा गरेको। हामीले पटक पटक कुरा गर्दा नमानेपछि हामीले पुरातत्व विभाग त्यो जग्गाको जुन चाहिँ अधिकार लिएर बसेको पुरातत्व विभाग हो, पुरातत्व विभागमा हामीले निवेदन हाल्यौँ। पुरातत्वले जिल्ला प्रशासन कार्यालय, नगरपालिका र त्यहाँको चाहिँ नि गोर्खा दरबार हेरचाह अड्डा भन्छ अहिले, त्यसलाई समेत चाहिँ आदेश गरेको छ। त्यो जग्गा पुरातत्व विभागको मातहतको भएको हुँदा पुरातत्व विभागको इजाजत बिना, यसको मन्जुरी बिना कसैले पनि केही बनाउन नपाइने भएकोले अहिलेको जो काम भइरहेको छ त्यो काम रोक्का गर्नु भनेर भनेको छ। रोक्का गरी सरोकारवालासँग समन्वय गरी कार्य गर्नु भनेर आदेश गरेको छ। त्यो आदेश भनेको चाहिँ के हो भने परियार सेवा समाज हामीलाई पदार्थ दिएको छ। हामीलाई पदार्थ दिएपछि सरोकारवाला को हुन्छ? सरोकारवाला त हामी हुन्छौँ। त्यस कारणले पुरातत्व विभागको चाहिँ निर्देशन के हो त भन्दा परियार सेवा समाज आधिकारिक डी.बि. परियार नेतृत्वको चाहिँ समितिसम्म सहकार्य गर्ने भनेको छ। तर मेयर राजन
राजन राज।
राज पन्तले उनले त्यो पुरातत्व विभागको चाहिँ आदेशलाई पनि लत्याएर कथित समाज बनेको छ भन्दा सुनिया छ हामीले। पहिला परियार सेवा समाज, पछि फेरि कथित एउटा चाहिँ परियार समाज
कम्पनी समाज।
गठन गरेर एउटा नाफामूलक कम्पनी दर्ता गरेर कम्पनीको मार्फतबाट त्यहाँ चाहिँ सम्झौता भएको छ भन्ने हामीले सुनेका छौँ। त्यो कति सत्य हो हामीलाई थाहा छैन।
अब के भन्न चाहनुहुन्छ?
अब मैले खासै भन्नुपर्दाखेरि चाहिँ जुन कार्य चाहिँ गोर्खामा गरियो त्यो कार्य गैर कानुनी छ, गैर जिम्मेवार छ र त्यो चाहिँ तपाईँको एकदमै चाहिँ तपाईँको निन्दनीय छ। त्यो किन निन्दनीय त भन्दा एउटा राष्ट्रको एउटा राष्ट्रिय विभूतिलाई एउटा दमाई दलित भनेर उसलाई एउटा चाहिँ तपाईँको चाहिँ नि शौचालयको आडतिर अथवा चाहिँ नि कुनातिर लगेर जो फाल्ने काम भएको छ त्यसको हामी घोर भर्सना गर्दछौँ। र मेयर राजाराम पन्त जसका अभिव्यक्तिहरू हामीले सुन्यौँ, गीता डाँडा भनेको शिवजीको मूर्ति राख्ने र त्यहाँ चाहिँ नि पाँडे, पन्त, अर्याल र जोशीहरूको मात्रै त्यहाँ मूर्ति राख्ने, विषयनगरजीको चाहिँ तलै राख्ने हो भनेर जसले उसले अभिव्यक्तिहरू दिएको छ त्यसको पनि हामी भर्सना गर्दछौँ। र हामीले सम्बन्धित निकाय त्यो गोर्खा दरबार हेरचाह अड्डा होस्, त्यहाँको चाहिँ नि नगरपालिका होस्, त्यसपछि यहाँ पुरातत्व विभाग र संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालय सम्मलाई हामी के अनुरोध गर्दछौँ भने पूर्व सहमति अनुसार जुन गीता डाँडामै विषयनगरजीको शालिग बनाउने जुन हाम्रो सम्झौता भएको छ परियार सेवा समाजसँग, त्यही स्थानमा नै पुनः स्थापना गर्न सबै प्रक्रियाहरू अगाडि बढाइयोस् र विषयनगरजीलाई राष्ट्रिय विभूति घोषणा गरेर परियार सेवा समाज केन्द्रीय समितिसँग समन्वय गरेर पुनः त्यो अहिलेको जुन एउटा काल्पनिक जस्तो जुन चाहिँ काम गरिएको छ त्यसलाई चाहिँ त्यो हामीले त्यसलाई मान्न तयार छैनौँ। त्यस कारणले पुनः त्यही चाहिँ गीता डाँडा नै हामीलाई उपलब्ध गराएर हामी मार्फत नै त्यो चाहिँ प्रतिमा चाहिँ स्थापना गरियोस् भन्ने आग्रह गर्न चाहन्छु।
यहाँहरूले भने जस्तै राष्ट्रिय विभूति रूपमा विशेष नगरजीलाई गरियोस् र सम्बन्धित ठाउँमा शालिग बनोस्। आजकुरा.कमको पनि यहाँलाई शुभकामना छ र हाम्रो पनि माग यही छ, यहाँलाई म भन्न चाहन्छु।
हजुर हजुर हजुर
यसै गरी अब यहाँहरूकै अब साथमा हुनुहुन्छ परियार सेवा समाजका सहअध्यक्ष नारायण परिश्रमीज्यू पनि, उहाँलाई चाहिँ यो यहाँहरूको यो विशेष साधारण सभाको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर।
नमस्कार, म नारायण परिश्रमी परियार। धन्यवाद छ साथीलाई। अब यहाँको अनलाइन मार्फत हाम्रो समुदाय परियार, दर्जी, दमाई, बुड्के, नेपाली जे भनौँ, हाम्रो स्वजातीय यो समाजको बारेमा यहाँले जिज्ञासा राख्नुभयो, सर्वप्रथम जिज्ञासाप्रति यहाँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण देशभरिका शुभचिन्तक नेपाली जनता समक्ष यो कुरा पुर्याइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँले राख्नुभएको विशेष साधारण सभाको बारेमा हो, संस्था ऐन अन्तर्गत विशेष साधारण सभा, साधारण सभा, बैठक, सचिवालय बैठक यो विधान अन्तर्गत चल्ने पद्धति र प्रक्रिया हो। सङ्गठनको यो जीवन्त हो, यो मुटु हो। हाम्रो यो परियार सेवा समाज तेस्रो अधिवेशन 2073 वैशाख 27, 28, 29 गते रूपन्देही जिल्लाको सुन्दरनगरी बुटवलमा सम्पन्न भयो र त्यो सम्मेलनले अप्राविधिक अवकाश प्राप्त मेजर अपरा भन्दो रहेछ बलबहादुर सुन्दास ज्यूको अध्यक्षतामा 75 सदस्यीय कार्य समिति निर्वाचित भएर आयो र 75 सदस्यीय कार्य समिति निर्वाचित भएर आयो। संस्था ऐन अन्तर्गत यसको वर्ष दिनभित्रमा साधारण सभा गराउनुपर्छ। सङ्गठनलाई जीवन्त क्रियाशील बनाउनको लागि भेला, बैठक, निर्णय, नीति, योजना, कार्यक्रम, जिम्मेवारी बाँडफाँड हुनुपर्छ। त्यो नभइकन मात्रै अघि हाम्रो अध्यक्षले भनिसक्नुभयो, उहाँको शैली अहिलेको उहाँको शैली अराजक ढङ्गबाट हप्की दप्की गर्ने, कार्य समितिका साथीहरूलाई गाली बेइज्जती गर्ने र ठिक छ त्यो कुरा पनि सह्यौँ, तर सङ्गठनलाई जीवन्त राख्नलाई साधारण सभा त गराउनु पर्यो नि। साधारण सभा नगराइराख्नु भएको अवस्थामा हामीले माग गऱ्यौँ, साधारण सभा गराउँ, 2 वर्ष पुग्न आँट्यो, साधारण सभा गराउँ भनेर हामीले माग राख्यौँ। धेरैचोटि साथीहरूले कुरा राख्नुभयो, उहाँले चासै राख्नु भएन। उहाँको चाहना के थियो, म अध्यक्ष भइहालेँ, अध्यक्ष भएपछि पुग्यो यो समाज, मैले नेतृत्व गरेको छु, मेरा कुरा मान्नुपर्छ अरूले, मैले ठिक भने पनि मान्नुपर्छ, बेठिक भने पनि मान्नुपर्छ, म त यो समाजको अध्यक्ष हुँ, अब म अब अवकाश प्राप्त मेजर पनि हुँ, हप्की तप्की पनि गर्ने, यो एउटा झन्डै अराजक शैलीबाट अहिलेको जमानामा विधि पद्धति र विधान छ, यसलाई पछ्याएर जानुपर्नेमा अराजक शैलीबाट उहाँले यो संस्था चलाउनु भयो र हामीले विशेष साधारण सभाको बाध्य भएर हामीले सिग्नेचर गरेर एक तिहाई सदस्यले, विधानमा एक तिहाई सदस्यले सिग्नेचर गरेर बैठकको माग गर्न सक्छ, साधारण सभाको माग गर्न सक्छ। हामीले विशेष साधारण सभाको माग गऱ्यौँ। यसमा हामीले 3-4वटा कुरा राखेका छौँ। एक नम्बरमा तेस्रो राष्ट्रिय सम्मेलनको आर्थिक हिसाब किताब, सम्मेलनको भए गरेको खर्च 2 वर्ष भइसक्यो फर्सौट गरेका छैन। तत्कालीन आर्थिक संयोजक धर्मबहादुर नेपाली, उहाँले बारम्बार हिसाब माग्दाखेरि पनि दिनु भएन र अध्यक्षले बचाउ गर्ने, हिसाब नदिने, आर्थिक फर्सौट गर्नेतर्फ कहिले पनि ध्यान दिएन। दोस्रो विषय साधारण सभा नगराउनु। तेस्रो भनेको कोठामा बस्ने एक दुईजनाले निर्णय गर्ने, कोठामा बसेर अल्पमतको निर्णय गर्ने, बहुमती विधि पद्धति नमान्ने। अनि अर्को भनेको निर्वाचित कार्य समितिको पद हेरफेर गर्ने, उहाँलाई अधिकारै छैन, त्यो पनि गर्नुभयो। र एक पक्षीय मनोमानी ढङ्गले संस्था चलाउन थाल्नुभयो। अहिलेको जमानामा हरेक नेपाली, हरेक बौद्धिक क्षेत्रका मान्छेहरूले संस्था चलाइरहनु भएको छ। हामीले उहाँहरूसँग प्रतिस्पर्धा गर्नको लागि हामी पनि विधान अन्तर्गत बसेर सञ्चालन गर्नुपर्छ, उहाँले चलाउनु भएन। हामीले विशेष साधारण सभाको माग गऱ्यौँ। अघि हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, विशेष साधारण सभाको माग गर्दाखेरि उहाँले त्यसलाई पनि टेर्नु भएन। त्यसपछि हामीले यो मिति हामीले 2074 3/19 गते उहाँलाई दियौँ। त्यो पछाडि उहाँले टेर्नु भएन। त्यसपछि 7 दिनै हामीले पुरै स्मरण पेश गऱ्यौँ, त्यो पनि उहाँले टेर्नु भएन। त्यो पछाडि हामीले फेरि मान्नु भएन र कहाँ जाने त, हाम्रो गार्जेनसिप कसले गर्ने त भन्दाखेरि जिल्ला प्रशासन कार्यालय संस्था त त्यहीँ दर्ता भएको छ हाम्रो। अनि दर्ता गरेको ठाउँमा हामी गएर अनि हामीले निवेदन दियौँ, उहाँले बैठक पनि बोलाउनु भएन, हामीलाई आदेश चाहियो भनिसके पछाडि जिल्ला प्रशासन कार्यालयबाटै फेरि अध्यक्षलाई डाइरेक्ट चिठी पठाएर तपाईँ 15 दिनभित्रमा बैठक बोलाएर त्यसको विवरण जिल्ला प्रशासन कार्यालयमा बुझाउनुहोस् भन्दाखेरि जिल्ला प्रशासनको चिठीलाई पनि उहाँले व्यवस्था गरेर लत्याउनु भयो र उल्टै 24 गतेको केन्द्रीय समितिको बैठक भनेर बाँझो हाल्ने प्रयत्न गर्नुभयो। यता विशेष साधारण सभा बोलाएका छौँ, उहाँ केन्द्रीय समितिको बैठक बोलाउँदै हुन्छ र हाम्रो केन्द्रीय समितिको बैठक थिएन, त्यो विशेष साधारण सभा थियो। र हामीले 74 वैशाख चैत्र 27 र 28 गते काठमाडौँमा हामीले साधारण सभा, विशेष साधारण सभा बहुमत 74 चैत्र 27 र 28 गते बहुमत पुर्याएर विशेष साधारण सभा गऱ्यौँ र डी.बि. परियारको अध्यक्षमा संस्थापक अध्यक्ष पूर्व माननीय ऋषिबाबु परियारको उपस्थितिमा 75 सदस्यीय कार्य समिति बनेको छ र अहिले त्यो कार्य समितिले आफ्नो गति प्रदान गरेका छ। कार्यालय अहिले सम्पर्क कार्यालय पनि हामीले स्थापना गरेका छौँ र यसै क्रममा हामीले, मलाई पनि अलिकति थोरै विषय नगर्सीको बारेमा बोल्न मन लाग्यो। मैले केही लेख पनि लेखेको छु र केही अध्ययन पनि गरेको छु विषय नगर्सीको बारेमा। हाम्रो राष्ट्रिय धरोहर विषय नगर्सी अथवा उहाँको पुरा नाम विश्वेश्वरा नौबाग, उहाँका सन्तान अहिले सातौँ पुस्ताका सन्तान पनि हुनुहुन्छ, चितवन टाढीमा हुनुहुन्छ र त्यही गोर्खा दरबारको पछाडि हाम्रो हिराबहादुर पनि हुनुहुन्छ। र यो विशेष गरी हाम्रो अहिले ध्यानाकर्षण, अघि हाम्रो अध्यक्षले भन्नुभयो स्थापना कालदेखिको हाम्रो म्यान्डेट त्यो हलले गडगडाटका तालीका साथ पारित गरेको विषय विषय नगर्सीको शालिग स्थापना गर्ने हो। हिजो शाहीकालमा राजाको शासन थियो, त्यतिखेर अलिकति बढी हाम्रो विचारहरू कुण्ठित हुनु भएका थिए, हामीले काम गर्न पाएका थिएनौँ। तर यो अहिले पछाडि हामी प्रजातन्त्र आयो, लोकतन्त्र आयो, अहिले गणतन्त्र आएको छ, देश सङ्घीय शासन प्रणालीमा गएको छ। तर पनि अहिले हामीलाई विषय नगर्सीको बारेमा अहिले पनि केही परिवारका एनैगनै मान्छेहरू अथवा भन्नुपर्दाखेरि केही सम्पन्न धनी वर्गका मान्छे, परिवार समुदायका मान्छेहरूले यो परिवार त हाम्रो दोहोनो गाई हो, हामीले भनेको यिनीहरू मान्छन्, यिनीहरू त गरिब छन्, हामीले जे भनेको पनि मान्छन् भन्ने हिसाबले यसलाई लिने गरियो। तर पनि हामीले हाम्रो धरोहर हो। एकातर्फ राज्यले विगतमा पनि हामी कैयौँ पटक हामी गोर्खा दरबार गएका छौँ, त्यहाँबाट चिठी पत्र ल्याएका छौँ। म यहाँलाई चिठी पत्रै देखाउँछु। धेरैचोटि हामी गएका छौँ, गोर्खा दरबार पुगेका छौँ र त्यहाँबाट हामीले चिठी पत्र ल्याएका छौँ, तर हाम्रो सुनवाई भएन। कहिले यो पनि हेर्नुहोला, पुरातत्व विभागमा मलाई लाग्छ यो हामीले 2009 साल भनिसकेपछि धेरै अगाडि छ चिठी। हेर्नुहोस्, परियार सेवा समाजलाई 9 साल भनिसकेपछि आज 9 साल भनिसकेपछि यहाँ 18 भनेको छ, झन् 9 वर्ष अगाडि पुरातत्व विभागले हामीलाई चिठी दिएको छ। पुरातत्व विभागले चिठी दिएको छ। यो चिठी हो, हामीलाई पुरातत्व विभागले चिठी दिएको छ, गोर्खा दरबारबाट चिठी दिएको छ। हामीले निवेदन हालेका थियौँ र पुरातत्व विभागले हामीलाई समर्थन जनाएको छ। यहाँ परियार सेवा समाज केन्द्रीय समन्वय समिति भनेर यहाँ बोधार्थ पनि दिएको छ। यहाँ मेरो फोन नम्बर पनि छ। यहाँ हामी त्यतिखेर गोर्खा सङ्ग्रहालयमा गएर यसरी हाम्रो परियार